काभ्रेको बनेपा स्थित चार दोबाटोमा बसभित्र सिरिन्ज जस्तै तीखो वस्तुले घोचेको भन्दै एक युवती चिच्याएपछि तनाव भयो। सोमबार दिउँसो 1 बजे स्याङ्जाका खगेन्द्र प्रसाद पाठकलाई सिरिन्ज आक्रमणको आशंकामा नियन्त्रणमा लिएर सोधपुछ गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी जयराज सापकोटाले जानकारी दिए। यस्तो छ घटना। नाम परिवर्तन आर बनेपा स्थित चार दोबाटोबाट काठमाडौँ जान बस चढिन्। बस चढे लगत्तै केही तीखो वस्तुले घोचेको महसुस गरिन्। बसेर यात्रा गरेकी ती युवतीले उभिएर यात्रा गरेका नजिकैका पाठकले आफूलाई सिरिन्जले घोचेको भन्दै चिच्याइन्। ती युवती चिच्याएपछि बसमा सवार अन्य यात्रुले नियन्त्रणमा लिएर पाठकलाई कुटपिट समेत गरेको एसपी सापकोटाले बताए। उनले भने, युवती चिच्याएपछि पाठकलाई बसबाट बाहिर निकालेर कुटपिट समेत गरेछन्। युवतीलाई तीखो वस्तुले घोचेको भन्दै पाठकमाथि कुटपिट गरेको खबर पाए लगत्तै नजिकै रहेको प्रहरी घटनास्थलमा पुगेको एसपी सापकोटा बताउँछन्। एसपी सापकोटाले आफै घटनास्थल पुगेर पाठक र ती युवतीलाई नियन्त्रणमा लिएर सोधपुछ गरेका थिए। पाठक लोकसेवा आयोगको परीक्षा तयारीका क्रममा काभ्रेमा बस्दै आएका थिए। काभ्रेमा 2 साता अघि पनि एक युवतीले आफूमाथि सिरिन्ज आक्रमण भएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्।